हेलो एभ्रिबडी, आज हामी नयाँ पाठ पढ्न गइरहेको छौँ। कक्षा-६ को पाठ सुनको सिढी। यो पाठ रामायणबाट लिएको हो। रामायणबाट एउटा सानो भाग लिएको हो, जुन चाहिँ लेखक शान्ति छेत्रीले लेख्नुभएको छ। आज हामी यो पाठ पढ्नेछौँ क्लास 6 का नानीहरूको लागि। सुवर्णपुरी लङ्काका राज्यमा हाहाकार र एक तमासको शून्यता व्याप्त भएको थियो। इन्द्रजित, कुम्भकर्ण जस्ता वीर योद्धाहरू राम लक्ष्मणका हातबाट परमधाम पुगिसकेका थिए। बाँदर र भालुहरू राजा रामको अगुवाईमा राक्षस समुदायलाई ध्वंस गर्न पाएकोमा रमाई रमाई उफ्रिरहेका थिए। युद्ध मैदानमा सुनको धुलो आकाश ढाक्ने गरी उडिरहेको थियो। त्यति नै बेला सुनकै रथ हाँकेर बडो वेगले 10वटा टाउका भएका राजा रावण युद्ध क्षेत्रमा आइपुग्यो। लडाईँ अझ चम्क्यो। ढोल नगाडा बज्न थाले। शङ्खध्वनिले युद्धभूमि गुन्जमान भयो। रामले जतिपल्ट बाणले रावणको शिर काटेर भुइँमा खसाए पनि अर्को उम्रिहाल्थ्यो। राम आफै पनि छक्क पर्दथे। रावणकै भाइ विभीषणले बिन्ती गरे, प्रभु, रावणको नाभिमा अमृत छ, त्यसैले त्यो अमर छ। अमृत नसुकाएसम्म यसलाई जित्न वा मार्न असम्भव छ। दुष्ट दाजुको संहारको निम्ति भाइले स्वयं अघि सर्नु पर्यो। अनि यस देखेर देवताहरू राक्षसहरूको यस्तो अनेकतामा मुसु मुसी हाँसिँदै थिए। रावण पनि बाँदर र भालुको सेनाहरूलाई काट्दै काट्दै रणक्षेत्रमा अघि बढ्दै थिए। रामले पञ्चशिर भएका अग्निबाण प्रहार गरी उसको अमृत सुकाइदिए। शिथिल भएका रावणका 9वटै शिर एक एक गर्दै भुइँमा लड्न थाले। एउटा हात उडेर रानी मन्दोदरीको कोठामा पुग्यो। उनले आफ्नो स्वामीको हात चिनिन् औ विलाप गर्न लागिन्। समरभूमिमा रावण मरणासन्न थिए। रामले भाइ लक्ष्मणलाई आग्रह गरे, रावण पराक्रमी राजा हुन्, राजनीतिका शिरताज हुन्। उनका प्राण जानुभन्दा अघि उहाँसँग राजकाज सम्बन्धी गूढ कुरा सिकिनु उचित छ। म उनको शत्रु भइहाले मैले त्यहाँ जानु ठिक पर्दैन। प्रभुको इच्छा भनेर लक्ष्मण हिँडे। भुइँमा लमतन्न लडिरहेको रावणलाई गएर राजकाजको ज्ञान सिक्न पठाएका थिए। कम्मरमा हात लगाई बडो रवाफसित उनी उत्तरको प्रतीक्षामा ठिङ्ग उभिरहे। रावण बोलेनन्। लक्ष्मण फर्के। रामले फेरि पठाए, तर रावणले पटक्कै मुख खोलेनन्। रिसाहा लक्ष्मणको रिस टुप्पीमा पुगिसकेको थियो, तर दाजुको आज्ञा पनि पालन गर्नु परेकै थियो। रामले अन्तमा भने, हेर भाइ, रिसले फुइँ फुइँ भएर ज्ञान सिक्न सकिँदैन। घमण्डले चुर व्यक्ति पनि ज्ञान प्राप्तिको योग्य छैन। तिमी शान्त, नम्र, धीर भएर उनको पाउमा बसेर उनलाई गुरु मानेर अनुरोध गर। त्यसपछि ऊ गयो अनि रावणका पाउपट्टि बसेर हात जोडेर लक्ष्मणले भने, गुरुदेव, मेरो अघिका भूलहरूप्रति माफ गरिदिनुहोस्। हजुरले अनुभव गर्नुभएका, जान्नुभएका ज्ञानको सार बताइदिने आग्रह गर्दछु। रावणले बल्लले आँखा खोले। केही चलमलाई उनी भन्न थाले, हेर नानी, शुभस्य शीघ्रम, अर्थात् राम्रो काम सबभन्दा पहिल्यै गर्नु बेस रहेछ। कति राम्रा काम भोलि गर्छु भन्दै मैले सीता हर्ने कामलाई भोलि गर्छु भनिनँ। राम्रो काम गर्ने भोलि मेरो निम्ति कहिले आएन। आज म अन्तिम अवस्थामा छु, अशक्त छु, तर म केही गर्नु सक्दिनँ। हेर, मेरो छोरा इन्द्रजितले देवताको राजा इन्द्रलाई जितेको थियो। त्यसबेला इन्द्रलाई जसो गराउन पनि सक्थे, तर जितेको जोशमा होस भएन, मौज मस्तीमा समय फाले। म त स्वर्ग पुग्ने सुनको सिढी बनाउन चाहन्थे औ मृत्युराजलाई मार्न चाहन्थे, किनकि उनी पनि मेरै कब्जामा थिए। तर सीता हर्ने नराम्रो काममा ज्ञानी सज्जनको सल्लाह नमानी अघि सर्दा आज मेरो यो अवस्था भयो। आज मृत्युराज मलाई लैजान आइरहेछन्। ती शुभ कार्यहरू समयमा गर्न सकेको भए लोकले मलाई धन्य भन्ने थियो, तर आज सब उल्टा भएको छ।
सबै मेरो निन्दा गर्छन्। एउटै सन्तोष छ, के छ भने भगवान रामका हातबाट मर्न पाए, अब उनैमा लीन हुन पाए मेरो जीवन सफल हुनेछ। रावण बोल्न छोडे। त्यही बेला एकातिरबाट राम, विभीषण, हनुमान आउँदै थिए र अर्कातिरबाट मन्दोदरी विलाप गर्दै आउँदै थिइन्। अपूर्ण त्रिकोण बन्यो त्यहाँ। रावणको शरीरबाट एउटा प्रकाश निस्किएर रामको शरीरमा मिल्न पुग्यो। रानी मन्दोदरीले स्वामीको शवमाथि नै प्राण त्याग गरिन्। सती मन्दोदरी र रावणको दाह संस्कार भइरहेको थियो। सबै चुपचाप थिए। लक्ष्मणलाई झन खिन्न लागिरहेको थियो, उसको कुव्यवहार र अभिमानले गर्दा विद्वानहरूको पनि यस्तो अवस्था हुँदो रहेछ भनेर। चिता सेलाएकै थिएन, उनीहरू बिस्तारै फर्किरहेका थिए। सूर्यास्त भइसकेको थियो। क्षितिजमा सुनौलो रङ पोतिएको थियो। सायद रावणको स्वर्ग जाने सुनको सिढी होला भन्दै लक्ष्मण घोरिरहेको थिए। सो यहाँ हाम्रो पाठ समाप्त हुन्छ। र नानीहरू, यो पाठबाट हामी के सिक्छौँ कि कुनै पनि कामको लागि हामीले ढिलो गर्नु हुँदैन। भोलि त नानीहरू, कुनै काम भोलि गर्छु, मेरो यो पढ्ने काम छ, भोलि पढ्छु भनेर राखेर थुप्रिँदै गएर पछि एक्जामको बेलामा आफूलाई साह्रो पर्छ। त्यसरी नै हामीले मान्छेले कुनै पनि काम पछि गर्छु पछि गर्छु भनेर राख्नु हुँदैन। यो पाठबाट हामी यही सिक्छौँ।